हेलो स्टुडेन्ट्स, आज हामी गर्न जाँदैछौँ क्लास 12 को बोर्ड इक्जाममा स्योर आउने 8 मार्क्सको question, that is cost sheet है। सो यदि आज क्वेसन मजाले मसँगै कपी पेन लिएर मजाले गर्नुभयो भने I can guarantee that you will get 80% of 8 marks, that is like 6.5 marks है। That's big deal नि होइन। सो मजाले गरौँ, ध्यान दिएर सँगै गरौँ, रमाइलो गर्दै गरौँ। You surely will have fun while doing it है। I know it, I can guarantee that as well. ल, let's get started. So आज मैले क्वेसन ल्याएको छु, एउटा पुरानो क्वेसन छ, मात्र कस्ट सिट अलिकति गाह्रो देखिन्छ, तर but if you do this question, अहिलेको क्वेसन आयो भने झन् सजिलो हुन्छ है। सो मैले ल्याएको छु क्वेसन 74 सेट बीमा आएको, क्वेसन नम्बर 21मा आएको। सो यहाँ छ कस्ट सिट मात्रै बनाउनु पर्ने छ, यहाँ टेन्डर सिट छैन। हाउएभर यो मजाले गर्नुभयो भने चाहिँ I guarantee like हजुरको चाहिँ कस्ट सिट मात्र आए पनि अथवा कस्ट सिट टेन्डर सिट आए पनि you can do it मजाले 8मा 6.5 त स्योर है। प्लस अर्को भनेको मैले अरू अरू क्वेसन पनि बनाइदिएको छु कस्ट सिट सम्बन्धी नै। Do check out my YouTube channel, त्यहाँ एउटा प्लेलिस्ट छ कस्ट सिट सम्बन्धी एउटा प्लेलिस्ट छ। त्यहाँ मजाले फर्स्टमा चाहिँ म एउटा भिडियो बनाएको छु कस्ट सिटमा हुने हरेक आइटम है, त्यसमा के के पर्छ, किन पर्छ र ओल्ड is gold पुरानो क्वेसन सबै गरिदिइरहेको छु। So do check out those videos as well है त। ल, let's get started. Format ready गरौँ कस्ट सिटको। मेरो चाहिँ फर्मेट रेडी भयो, I guess हजुरहरूको पनि कपी पेन रेडी छ, फर्मेट रेडी छ। ल सँगै गरौँ है त। ल, सो हाम्रो कस्ट सिटमा सुरुमा के हुन्छ त, र मेटेरियल कन्ज्युम निकाल्छौँ है। त्यो भनेको चाहिँ कति र मेटेरियल युज भयो त, हाम्रो यो 750 युनिट्स सामान बनाउनलाई चाहिँ कति र मेटेरियल कन्ज्युम भयो त्यो निकाल्छौँ। सो फर्स्टमा दिएको छ opening stock of raw material, त्यो हामी हाल्छौँ। सो लेख्छौँ opening stock of raw materials, त्यो दिएको छ 2,50,000, यो हालिदिउँ। त्यसपछि आएर यो वर्ष पनि केही र मेटेरियल्स हामी किनेको होला, त्यो इन्क्लुड गर्छौँ है। So add purchase of raw material, purchase of raw material दिएको छ 4,50,000। So purchase of raw materials 4,50,000। अब यो मेटेरियल्स किन्दा केही खर्च पनि भएको छ कि हेरौँ त, के दिएको छ। फ्युल एन्ड वाटर यो त फ्याक्ट्री कस्ट भयो, मेसिनरी डिप्रेसनल मेसिनरी पनि फ्याक्ट्री कस्ट भयो। केही दिएको छ, छ छ छ छैन है। सो यति नै भयो। अब यसपछि आएर हामीले क्लोजिङ स्टक चाहिँ घटाउँछौँ। र मेटेरियल क्लोजिङ स्टक कति दिएको छ, 1,50,000 है। So less closing stock of raw materials 1,50,000। So 450मा 250 जोड्दाखेरि 5 7 लाख भयो। 7 लाखमा साढे 150 लाख, 150 घटाएपछि कति आयो त, हाम्रो आउँछ 550 है। सो आयो 550, यो भनेको र मेटेरियल कन्ज्युम्ड आयो। फर्स्टमा एमा र मटेरियल्स कन्ज्युम। सो यहाँ के देखियो त, 750 युनिट्स बनाउनुमा चाहिँ हाम्रो 5,50,000 बराबरको र मेटेरियल कन्ज्युम भयो। र मेटेरियल मात्रै भएर हुन्छ त, हाम्रो डाइरेक्ट कस्टहरू पनि लाग्ला। सो के के डाइरेक्ट कस्ट छ हेरौँ है त। सो हाम्रो एउटा दिएको छ डाइरेक्ट वेजेस, एउटा यो छ, अरू डाइरेक्ट कस्ट छैन। ल एउटा यो जोड्थ्यौँ है त। So add direct wages amount छ 90,000, यो जोडेपछि आयो एमाउन्ट के हो त, यसलाई भनिन्छ प्राइम कस्ट। सो 550मा 90 लाख जोड्दा 90,000 जोड्दाखेरि आयो 6,40,000। ल 6,40,000 थोरै। सो यो 6,40,000 यो के हो त, यसलाई भनिन्छ के कस्ट, प्राइम कस्ट है। ल अब त्यसपछि आएर अर्को भनेको चाहिँ फ्याक्ट्रीमा लाग्ने इन्डाइरेक्ट कस्टहरू, त्योहरू सबै जोडिन्छ है। सो हामी एड गरिदिन्छौँ फ्याक्ट्री ओभरहेड भनिन्छ अथवा इन्डाइरेक्ट कस्ट ओभरहेड्स। के के दिएको छ त हेरौँ त। फ्याक्ट्री ओभरहेड एउटा छ डिप्रिसिएसन अफ मेसिनरी 10,000, त्यो त मेसिनरी त फ्याक्ट्रीमा लाग्छ, सो त्यो आउँछ एउटा डिप्रिसिएसन अफ मेसिनरी 10,000। त्यसपछि अरू के दिएको छ हेरौँ त। ल गएको कुरा चाहिँ टिक लगाइदिइहालौँ, सहिलो हुन्छ है। यो डन, र मेटेरियल डन, यो पनि डन, यो डन, यो डन। अर्को fuel and water, fuel and water पनि युजली चाहिँ फ्याक्ट्रीमै लाग्छ, त्यो पनि यहीँ आउँछ हामीले fuel and water. So fuel and water दिएको छ 20,000। त्यसपछि आएर ल यो पनि डन है। अब अरू यो त अफिस एक्सपेन्सेस नामै छ, अफिस यो त 100% होइन। ल यति नै भयो हाम्रो फ्याक्ट्री एक्सपेन्सेसहरू। कति भयो टोटल? 30,000 भयो। यो जोड्यो हाम्रो 640सम्म कति आउँछ? 6,70,000। यो फ्याक्ट्री कस्ट इन्कर है। अब यदि वर्किङ प्रोग्रेस वा सेमी फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ भने यसमा हालिदिन्छौँ। त्यसपछि आउँछ फ्याक्ट्री कस्ट। यो चाहिँ हेरौँ है त, छ कि छैन त। र मेटेरियलको दिएको छ, फिनिस गुड्स दिएको छ, ओके। वर्किङ प्रोग्रेस वा सेमी फिनिसको चाहिँ गुड्सको चाहिँ हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छैन। यस्तो बेला सिधै हामीले यो जति भ्यालु आउँछ यसलाई फ्याक्ट्री कस्ट इन्कर नलेखिकन डाइरेक्टली फ्याक्ट्री कस्ट पनि लेख्न मिल्छ है। सो मैले त्यही नै गरेँ, सीमा आयो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट है। ल अब त्यसपछि आएर के गर्ने त? अब फ्याक्ट्रीमा त हुँदैन नि त, कम्पनीले सामान त बनाएर काम छैन, बेच्नलाई त अफिस पनि चाहियो, साइड बाई साइड केही न केही त अफिस डिपार्टमेन्ट त खोले हुन्छ, त्यसमा केही खर्च हुन्छ हो, त्यो पनि त त्यही सामान बेच्न लाग्ने खर्च हो होइन। त्यही सामान बेचेपछि कमाउँदाखेरि यो खर्च त काट्नु पऱ्यो। सो त्यही भएर यो खर्च यसमा एडअप गरिदिन्छौँ हामीले। सो के के खर्च त? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है, र सिम्पल अफिस ओभरहेड भनिन्छ। So add office overheads. So सम्पूर्ण अफिसमा लाग्ने खर्चहरू है के के छ त यहीँ क्वेसनमा दिएको छ। अफिस लेखेको छु, अफिस स्यालेरी लेखेको छ, अफिस एक्सपेन्सेस लेखेको छ, अफिस स्टेसनरी, यो तिनटै आइटम जोडिदिउँ है। 50 15 15। अब चुच्चो लेख्नु त पऱ्यो। सो अफिस स्यालेरी यो दिएको छ 50,000, त्यसपछि अर्को 15 थियो, त्यसपछि आयो फेरि 15 थियो है। आइटम लेखौँला। अफिस एक्सपेन्सेस सँगै गरौँ है, सँगै गरौँ, हेर्ने मात्रै होइन, सँगै गरेपछि मात्रै बुझिन्छ। स्टेसनरी डन। सो आयो 80,000। सो यति कति भयो त? 670मा 8,000 जोडेपछि 7,50,000। यो भयो हाम्रो कस्ट अफ प्रोडक्सन। डीमा आयो कस्ट अफ प्रोडक्सन। त्यसपछि आएर हाम्रो यो त के भयो त? 750 युनिट्स गुड्स प्रड्युस गर्नलाई लागेको कस्ट भयो। अब जति सामान बनाएको छौँ सबै त बेच्छ भन्ने छैन, सर्टेन सामान होल्ड हुन्छ अथवा सर्टेन सामान हिजोको अथवा लास्ट इयरको युज हुन्छ बेच्न अगाडि, बेच्नलाई। सो त्यही भएर हाम्रो चाहिँ केही र मेटेरियल फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ नि, त्यो एडजस्ट गर्छौँ है। यहाँ दिएको छ सी, यहाँ दिएको छ ऊ क्वेसनमा दिएको छ ऊ opening stock of finish goods दिएको छ 200 units at the rate of 800 per units. अर्को क्लोजिङ स्टक पनि दिएको छ 400 units at the rate of 1000 per units. ल सो हामीलाई यही एमाउन्ट चाहिँ ओपनिङ स्टक जोडिदिन्छौँ अनि क्लोजिङ स्टक घटाउँछौँ है। सो ल मैले गरिदिएँ अर्को पेन कलर युज गरेर add opening stock of finished goods. त्यो भने कति हो त? यहाँ दिएको छ 200 units into 800, rate त्यही दिएको छ नि त होइन, 800 भनेपछि कति आउँछ? 1,60,000 है। सो 1,60,000 यहाँ हालिदिउँ, फेरि केही घटाउनु बाँकी छ, सो त्यही भएर पहिला ल घटाइदिउँ। Less closing stock of finished goods, त्यो कति छ त? फिनिस्ड गुड्स हाम्रो दिएको छ 400 युनिट्स है। 400 युनिट्स, एउटा युनिट्सको कति? 1000 रुपियाँ।
अब यहीँ रेट दिएको छ, केही गर्नु पर्दैन है। रेट नदिएको भए चाहिँ यो 7,50,000 डिभाइड गर्छौँ 750ले, अनि cost of production per unit निकाल्छौँ, अनि इन्टु अब युनिट जति दिएको छ, ओपनिङ स्टकको युनिट जति दिएको छ त्यसलाई मल्टिप्लाई गर्थ्यौँ, र त्यस्तै क्लोजिङ स्टकको जति युनिट्स दिएको छ त्यसलाई मल्टिप्लाई गर्थ्यौँ। हाउएभर यहाँ यहीँ रेट दिँदाखेरि त्यही नै रेट एप्लाई गर्छौँ, हामी केही पनि अरू एक्स्ट्रा सोच्दैनौँ है। सो यो भने कति भयो? 4 लाख भयो। ल, सो अब 1,60,000, यो त 4 लाख त घट्ने हो। सो यो भने कति नेगेटिभ कति भयो त? 2,40,000 नेगेटिभ भयो। ल, अब 7,50,000मा 2.40 घटाउँदाखेरि 5,10,000 आयो। यो भयो हाम्रो के त? यो आयो कस्ट अफ गुड्स सोल्ड, इमा कस्ट अफ गुड्स सोल्ड। ल, अब के बाँकी छ? अब सामान बनाउनु रेडी भयो, अब बेच्न रेडी भयो, अब बेच्न पनि त केही खर्च लाग्ला। सो सेलिङ ओभरहेड केही दिएको छ, सामान बेच्दा लाग्ने खर्च हेरौँ त दिएको छ कि छैन। हामीले यो पनि लगिसक्यौँ है। सेलिङ ओभर यहाँ भनेको छौँ, selling and distribution expenses 2% of cost of production. So cost of प्रोडक्सनको 2% यो 7,50,000को 2% त्यो भनेको सेलिङ ओभर भनेको छ है। सो हामी त्यही नै गर्छौँ, एड सेलिङ ओभर हेड्स, त्यो भनेको 2% इन्टु 7,50,000 कति हुन्छ निकालौँ त? त्यो भनेको ठ्याक्कै आउँछ 15,000। ल, अब एउटा त आइटम छ, मैले सिधै यहाँ हालिदिएँ, डन, आयो 5,25,000। यो हाम्रो के हो त? टोटल कस्ट है। ल, टोटल कस्ट आयो। अब यो त हामीलाई लाग्ने कस्ट भयो, थाहा भयो। अब कस्ट पो यति भयो त फाइदा खानु पऱ्यो नि त, हामी त बिजनेसम्यान हो, म्यानेजमेन्ट पोइन्ट स्टुडेन्ट हो, फाइदा बिना त केही पनि गर्दैनौँ, केही न केही त फाइदा चाहिन्छ। सो यसमा केही फाइदा जोड्छौँ अनि निकाल्छौँ सेल्स रेभेन्यू है। सो के भनेको छ? 20% अफ प्रफिट रहेछ। ल, 20% अफ सेल्स चाहिँ हाम्रो प्रफिट रहेछ। ल, गरिदिउँ त अब एड प्रफिट। प्रफिट के भनेको छ? 20% अफ सेल्स है। यो कस्ट प्राइस हो, यो 5,25,000 भन्दा कस्ट प्राइस हो, यसको 20% होइन, यसको त होइन, पछि यसमा प्रफिट जोडेपछि आएपछि मात्र जति एमाउन्ट आउँछ त्यसको 20%। यस्तो बेला के गर्ने त हामीले जहिले पनि याद गरौँ, 20% इन्टु यो गर्ने अनि यसलाई डिभाइड बाई 100 माइनस यही 20% है। ल, सो 20% into 5,25,000 divide by 80% कति आउँछ निकाल्नु त। ल, कति आयो? आयो 1,31,250 है। ल, डन। सो कति भयो त अब जोड्दाखेरि कति भयो? आयो 6,56,250। यो भनेको सेल्स प्राइस अथवा सेलिङ रेभेन्यू है, सेल्स रेभेन्यू। सेल्स प्राइस लेख्दा पनि हुन्छ अथवा सेल्स रेभेन्यू लेख्दा पनि हुन्छ है। ल, डन, हाम्रो सक्यो cost sheet. Thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। Here is the complete solution to check out है। सो यहाँसम्म मजाले हेरिदिनु भयो, thank you so much. If you like my content, do don't forget to share with your friends है। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु। Plus if you guys have any question, do comment below as well. अनि अर्को भनेको चाहिँ यदि ल कोही क्वेसन धेरै गाह्रो लाग्यो, if you need to message me directly, then you can message me in Insta, TikTok. I would better prefer Insta है। इभन युट्युबमा पनि you can email me, जिमेलमा email गर्न सक्छु होइन। तर इमेल गर्ने बेला अथवा मेसेज गर्ने बेला चाहिँ सिम्पल के गर्नु भन्दाखेरि चाहिँ along with question do send me solution as well, because त्यो सोल्युसन हेरेर I can verify that हजुरले साँच्चै के गर्न लाग्नु भएको छ र त्यो मिस्टेक जुन जुन छ हजुरको mistake, I will identify it and help you to sort it out है। जस्ट क्वेसन मात्रै पठाउनु भयो भने चाहिँ मैले कम्प्लिट सोल्युसन गर्न मलाई टाइम लाग्छ, अलिकति गाह्रो नै छ, because मेरो अरू अरू काम पनि भइरहेको हुन्छ होइन। सो प्लिज बुझिदिनु होला, हजुरले क्वेसन प्लस सोल्युसन पठाउनु होला र हजुरको क्वेसन र सोल्युसनमा कम्पेयर गरेर कहाँ कहाँ मिस्टेक भएको छ, I will help you identify that र हजुरको क्वेरी म सल्भ गर्न ट्राई गर्छु है त। ल, thank you so much. ल, किप स्माइलिङ, बाई बाई।